हाम्रा भाइहरू जब कालापानी नेपालको सिमानाहरू खोज्दै कालापानी लिपुलेक गएका छन्, हाम्रा भाइहरू सुस्ता र महेशपुरका मानिसहरूलाई मलहम लगाउनको निम्ति, पीडा बुझ्नको निम्ति सुस्ता र महेशपुर गएका छन्। सुकुम्बासी बस्तीहरूमा जहाँ रुवाबासी चलिराखेको छ त्यहाँ हाम्रा भाइहरू पुगेका छन्। सुकुम्बासीका होर्डिङ सेन्टरहरू, ती यातना गृहहरूमा पानी पसेर बगाउँदाखेरि हाम्रा भाइहरू त्यहाँ सम्हाल्न पुगेका छन्। अहिले काठमाडौँका सडकमा सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजीहरू यो बर्सातमा सडकमा सुतिरहेका छन्, भोक भोकै सुतिरहेका छन्, ज्वरोले टाइफाइडले थलिएका छन्, महिलाहरू छन्, वृद्धहरू छन्, रोगीहरू छन्। समग्रमा राज्यबाट न्याय नपाएर पीडितहरू छन्। तिनीहरूको पीडा बुझ्न हाम्रा भाइहरू त्यहाँ पुगेका छन्। र यी भाइहरूले कुन चाहिँ खराब काम गरे? यी भाइहरूले न्यायको आँखाले हेर्दा सब काम ठिक गरेका छन्, सब काम जायज गरेका छन्, तर यिनका जायज कामहरू राज्यको निम्ति किन नाजायज हुन्छ? किनभने राज्यको सत्ता नाजायज छ, यो सत्ता नाजायज छ र यो सरकार नाजायज छ। नाजायज सत्ताले, नाजायज सरकारले जनताले गरेका जायज कामहरूलाई चाहिँ नाजायज ठहराउँछ। त्यसकारणले यो जायज र नाजायज देख्ने पनि हाम्रो वर्गीय दृष्टिकोण हो। हामी आफ्नो वर्गको हक र अधिकारको निम्ति जे कुरालाई जायज ठान्छौँ त्यही कुरालाई यो अन्यायी सत्ताले नाजायज ठान्छ। त्यो नाजायज ठान्ने अन्यायी सत्ता र सरकारको प्रतिनिधित्व बालेन शाह र रास्वपाले गरेको छ। यो कुरा भन्न कुनै किञ्चित डराउन पर्ने कुरा छैन, कुनै लुकाउन पर्ने कुरा छैन। यो सरकार आन्तरिक रूपले यो सरकार असफल भइसकेको छ। रासपा भित्रभित्रै उनीहरूको गुटको झगडाले धुजा धुजा र चकनाचुर चाहिँ तपाईँ हाम्रो आँखो अगाडि हुनेछ। त्यो दिन धेरै दिन कुर्नुपर्ने छैन। हामीले आन्तरिक रूपले यो जसरी धुजा जुदा हुँदैछ र यसले जियो पोलिटिक्स पनि धान्न सक्ने छैन। यसलाई जे भनेर यहाँ उभ्याइयो, डिस्कोर्डहरूमा खुनी सरसल्लाहहरू गर्दै, अमेरिकन युथ काउन्सिलहरूमा योजनाहरू बनाउँदै, बारबारा फाउन्डेसन, हामी Nepali, Tibetan free student, top जस्ता आतङ्ककारीहरूले जुन ढङ्गले यो देशका चाहिने नवयुवाहरूको मुद्दालाई हाइज्याक गरेर अहिले सत्तामा बसेका छन्, यी स्वयंमा यो रासपा र यो बालेन्द्र सरकार यो स्क्याम हो। यो स्क्याम धेरै दिन टिक्नेवाला छैन। जे गर्नको निम्ति भनेर यो देशमा यिनीहरूलाई उभ्याइयो, अमेरिकी सेनाको ब्यारेकलाई स्थापना गर्न, मुस्ताङमा भएको युरेनियमलाई अमेरिकन बहुराष्ट्रिय कम्पनीको चाहिँ जिम्मा लगाउन र नेपालबाट 15औं दलाई लामा घोषणाको गुरु योजना गरेर नेपालको भूमि चीनको सार्वभौम सत्ताको विरुद्ध चाहिँ प्रयोग गर्नको निम्ति यहाँ जुन किसिमको गुरु योजनाहरू बनाउँदैछन् त्यो सफल हुनेवाला छैन। त्यो नेपाली जनताले पनि त्यसलाई सफल हुन दिँदैन र यहाँको जियो पोलिटिक्स जुन किसिमको चीन, भारत र अमेरिकाको चाहिने यहाँ एउटा टकराव जो पैदा हुँदैछ त्यसले पनि त्यो हुन दिनेवाला छैन। त्यसै कारणले आज हामी यो दिनमा उभिएर खबरदारी के गरिरहेका छौँ भने नेपाली जनतालाई भोलि जसरी अहिले बहराइन, कुवेत, साउदीमा इरान र चाहिने अमेरिकाका मिसाइलहरू पड्किँदाखेरि त्यहाँ त्यो देशहरू ध्वस्त भइरहेको छ, त्यसै गरी यो देशमा अमेरिका र चीनको मिसाइलहरू हाम्रो जमिन र आकाशमा पड्केर यो देश ध्वस्त नहोस् भनेर हामीले चेतावनी दिन खोजेको हो। हाम्रो कुरा यति हो, हामीले चीनलाई माया गरेको पनि होइन, हामी अमेरिकाको दुश्मन पनि होइन, हामी भारतको दुश्मन पनि होइन, तर के हो भने हामी हाम्रो देशको प्रेमी हो, त्यसकारण हामी देशभक्त हो। यो देशको अछुनो अस्तित्वको निम्ति हामी बोल्छौँ, यो जनताको पीडाको निम्ति हामी बोल्छौँ, जनताको आँसुमा मलम लगाउन हामी सधैँ तयार हुन्छौँ। जनताको आवाज बोल्दाखेरि हाम्रा आवाजहरूलाई दबाइन्छ, हाम्रा भाइहरूलाई लगेर थुनिन्छ, हिरासतमा यातना दिइन्छ भने भाइहरू फलाम त अहिले फलाम हुन्, हिरासत र यातनाबाट इस्पात भएर निस्कनेछन् र उनीहरूले नेतृत्व गरेको विद्रोहबाट यहाँ यी विदेशीका साम्राज्यवादका कठपुतलीहरू, यी स्क्यामरहरू जसरी अहिले यो सत्तामा चाहिँ छन्, तिनीहरूको दिन धेरै लामो छैन। र म अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा किन उभिरहेको छु भने, राजनीतिक कर्मीहरू कोही बोलेका छैनन्, पत्रकार जगतबाट, मिडियाबाट आवाजहरू निस्केको छैन, युवा वर्ग पनि सबै युवा वर्गहरू यो विषयमा सचेत छैन। तपाईँहरू सबैलाई थाहा छ, अहिले भारतीय सेनाध्यक्ष धीरज सेठ नेपालमा आएका छन् र नेपालको राष्ट्रपतिबाट मानार्थ जनरल महारथीको उपाधि ग्रहण गरेका छन्। यो चलन नेपालमा 1950 पछि भएको हो। त्यसको 1950मा भारतीय सेनाध्यक्ष एकजना करियप्पा भन्नेलाई नेपाल सरकारले मानार्थ महारथीको उपाधि दिएको थियो। त्यसपछि 1960मा जीएस थिमैया भन्नेलाई दिएको देखिन्छ। र अन्त्यमा के छ भने 1969मा गएर नेपालका त्यतिखेरका तत्कालीन सेनापति सुरेन्द्र बहादुर शाहलाई भारतीय सेनाको स्थल सेनाको चाहिने मानार्थ महारथी दिएको इतिहासमा हामीले पढ्न सक्छौँ, थाहा हुन सक्छ इतिहास अध्ययन गर्दाखेरि। र 1969 पछि आजका दिनसम्म यो कहिले रेगुलर कहिले इरेगुलर तरिकाबाट यो चलन चल्दै आएको छ। र दुईटा सार्वभौम देश, भारत एउटा सार्वभौम देश, नेपाल एउटा सार्वभौम देश, त्यो देशको सेना प्रमुख एक अर्काको मानार्थ हुने चलन के आवश्यक हो? यो आवश्यक छैन। यसले नेपालको सुरक्षा परनिर्भरतालाई झल्काउँछ। कतिपय मिडियाका मान्छेहरू, बुद्धिजीवीहरूले यसलाई होइन, हाम्रो पनि उता मानार्थ हुन्छ, यताको पनि उता मानार्थ हुन्छ, यो त बराबर भयो नि भनेर चाहिँ व्याख्या र विश्लेषण गरेको पनि म चाहिँ सुनेको छु। म उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, कहिलेकाहीँ हाम्रो गाउँका ठुला ठालुले उनीहरूको ठालु सत्तामाथि कसैले प्रश्न उठायो, गाउँको किसानले प्रश्न उठायो भने गाउँको त्यो निम्न वर्गको किसानसित एउटा ठुलो जमिनदार ठालुले मित लगाएर आफ्नो कोट दिन्थ्यो कि त्यो बिचरा किसान त्यो जमिनदारको कोट पाएर त्यो कोट लगाउँदै मक्ख हुन्थ्यो, तर जमिनदारको सत्ता फेरि बलियो हुन्थ्यो। भारतको सेनाको अगाडि हाम्रो नेपाली सेनालाई लर मानार्थ दिनु भनेको पनि हाम्रो गाउँको शोषक सामन्त जमिनदार र ठालुले निम्न वर्गको मान्छेको आन्दोलनलाई दबाउनको निम्ति र सत्तालाई बलियो बनाइराख्नको निम्ति लगाएको मित जस्तै हो, होइन? यसरी मित लगाउँछ। यदि साँच्चै नै भारतीयले नेपाललाई सम्मान गर्छ भने हाम्रो कालापानी लिपुलेक लिम्पियाधुरा किन छोड्दैन? जुन हाम्रो भूमि कालापानी लिम्पियाधुरा लिपुलेक जुन सेनाले कब्जा गरेर बसेको छ, त्यही सेनाको कमान्डरलाई हाम्रो देशको राष्ट्रपतिले किन मानार्थ महारथी दिने? यो हुन सक्छ? के यो जायज हो? देशभक्त नेपालीले यसलाई जायज भन्छ भनेदेखि? त्यस कारणले हाम्रो सेनापतिलाई पनि उताको महारथी दिन आवश्यक छैन र उताकोलाई पनि यता दिन आवश्यक छैन। दुईटा सार्वभौम अलग अलग देशका सेनाध्यक्षहरू कहिल्यै पनि कुनै चाहिँ मानार्थ हुँदैनन्। त्यसो भए के गर्ने? प्रधानमन्त्रीलाई पनि मानार्थ दिने? नेपालको प्रधानमन्त्री भारतको मानार्थ प्रधानमन्त्री, भारतको प्रधानमन्त्री नेपालको मानार्थ प्रधानमन्त्री, यस्तो हुन सक्छ? यस्तो हुन सक्छ? यो क्वेसन हामीले गर्ने कि नगर्ने? खै क्वेसन उठ्दैन देशमा, सबै चुपचाप छन्। त्यस कारणले यो राष्ट्रतासित जोडिएको प्रश्न हो, नेपालको अक्षुण्ण अस्तित्वसित जोडिएको प्रश्न हो। र जहिलेसम्म हामीले यो चलनलाई तोड्दैनौँ नि, तबसम्म हामीले हाम्रो मिचिएको भूमि पनि फिर्ता गर्न सक्दैनौँ। यो स्योर छ, किनभने हामी उनीहरूको सांस्कृतिक दासताभित्र छौँ। यसले सेनाभित्रको सांस्कृतिक दासतालाई देखाउँछ। म यो कुरा आज भन्न तयार छु, मिडिया मार्फत पुरा देशका जनतालाई तपाईँहरूले यो कुरा चाहिँ सुनाइदिनुहोस्, यो चलन आवश्यक छैन, होइन? यदि यो डिप्लोमेसी हो, अब एउटा कुरा भन्छु, यो चलन कसरी चल्यो भन्ने कुराको कुनै दस्तावेज छैन। नेपाल सरकार र भारत सरकारबीच पनि कुनै सम्झौता छैन, नेपाली सेना र भारतीय सेनाको बिचमा पनि कुनै सम्झौता छैन। यसलाई केवल एउटा रेसिप्रोकल भनिएको छ, केवल एउटा परम्परागत सांस्कृतिक चलन भनिएको छ। दुई देशबीचमा यत्रो ठुलो कुराहरू समारोह हुँदाखेरि दस्तावेज र डकुमेन्टले त्यसलाई बोल्नु पर्दैन। बिना डकुमेन्ट, बिना चाहिने प्रुफ सांस्कृतिक चलनको नाममा जे पनि चलाइदिने। त्यस कारणले यो नेपालको बुद्धिजीवी क्षेत्र, नेपालको मिडिया क्षेत्रले यो कुरालाई चाहिँ गम्भीर ढङ्गले उठाओस्। र म फेरि के भन्छु भने भाइहरूलाई, विशेष गरी नवयुवा भाइहरूलाई, तपाईहरूमा अझै धेरै धैर्यता, अझै धेरै प्रतिबद्धताहरू आवश्यक छन्। अझै धेरै तपाईहरूले चाहिने योजनाबद्ध ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ आगामी दिनहरूमा। त्यसको निम्ति तपाईहरूको हरेक जायज सङ्घर्षमा साथ दिने हामीहरू पनि छौँ। म विश्वास दिन चाहन्छु तपाईहरूको जायज सङ्घर्षमा हामी साथ दिन तयार छौँ। अन्त्यमा काठमाडौँको सिडिओ ईश्वरराज पोखरेल मेरो गाउँले पनि हुन्। कुनै समय उनी र म एउटै अफिसमा काम गरेको पनि हो। ईश्वरराज पौडेलजी, तपाईँ सचिव हुने, मुख्य सचिव हुने इच्छा गर्नुभएको होला। तपाईँ यदि साँच्चै आफ्नो करियरलाई बुस्टअप गर्न चाहनुहुन्छ, तपाईंसित अलिकति पनि देशभक्तिको भावना छ, तपाईंसित अलिकति पनि कानुन परिपालना गर्ने प्रतिबद्धता र इच्छा र आँट छ भने पोलिटिसियनहरूले कानुनको दायरालाई नागेर दिने आदेशहरूलाई इन्कार गर्न सक्नुहोस्। इन्कार गर्नुपर्छ ब्युरोक्रेटहरूले। यदि कोही ब्युरोक्रेटहरू यदि दलाल होइन भने, यदि कुनै ब्युरोक्रेटहरू राष्ट्रद्रोही होइन भने, कुनै ब्युरोक्रेट घुस्याएर भ्रष्टाचारी छैन भने त्यसले पोलिटिसियनहरूले दिएको गैर कानुनी आदेश र निर्देशहरूलाई लिखित रूपमा इन्कार गर्न सक्नुपर्छ। तपाईँले त्यो इन्कार गर्न सक्नुहोस्। भोलिका दिनहरूमा तपाईँले आफ्नो भूमिका सच्याउनुहोस्। यो प्रकरणमा, यो तीनजना युवाहरूलाई थुन्ने प्रकरणमा, आदेश दिने प्रकरणमा तपाईँले गम्भीर ढङ्गले चाहिने कानुनको उल्लङ्घन गर्नुभएको छ ईश्वरराज पौडेलले। त्यसको लागि होला तपाईँलाई गृहमन्त्रीले, प्रधानमन्त्रीले अथवा कुनै पावर सेन्टरले तपाईँलाई आदेश दिएको होला। तपाईँ स्वाभिमानी कर्मचारी हो भने त्यो आदेशलाई तपाईँले कानुन बमोजिम के छ भनेर प्रश्न गर्ने आँट गर्नुहोस्। तपाईँलाई सुदन गुरुङ र बालेन शाहले दिएको जागिर होइन। तपाईँले नेपाली जनताको खुन पसिनाको कमाइबाट खाएको चाहिने तलब खानु भएको छ। नेपाली जनतालाई धोका दिने या कोही सरकारका सचिव, मुख्य सचिव, सहसचिव र सिडिओहरूलाई अधिकार छैन। र आगामी दिन कठिन छन्, सङ्घर्षपूर्ण छन्, तर आगामी दिन गौरवमय छन्। युवाहरू, तपाईँहरू हताश नहुनुहोस्, प्रतिबद्धता साथ अगाडि बढ्नुहोस्। हामी पनि साथमा छौँ। हस्, जय नेपाल।